ल, अब हामीले फिल्डबाट चाहिँ स्ट्याटिक GNSS survey गरेर आइसकेपछि चाहिँ त्यसको चाहिँ र डेटालाई कसरी हामीले चाहिँ अब आफ्नो GNSS रिसिभरबाट चाहिँ ब्लुटुथको माध्यमबाट आफ्नो यो कन्ट्रोलरमा इम्पोर्ट गर्छौँ र यो कन्ट्रोलरमा इम्पोर्ट भइसकेपछि चाहिँ हामीले with the help of either quick share अथवा ब्लुटुथ अथवा इन्टरनेटको हेल्पबाट चाहिँ हामीले आफ्नो लोकल डिभाइसमा कसरी पठाउँछौँ भनेर हेर्छौँ। त्यसको लागि चाहिँ मैले आफ्नो ट्रिम्बलको R4S internal भन्ने GNSS रिसिभरलाई मैले अन गरिसकेको छु, पावर अन गरिसकेको छु। र त्यसपछि म फेरि हाम्रो ट्रिम्बल एक्सेस भन्ने एप्लिकेसनमा जान्छु र त्यहाँ गइसकेपछि चाहिँ हामीले सुरुमा आफूले काम गरेको प्रोजेक्ट अन गर्छु। मैले PRJ_1 भन्ने थियो सायद, ओपन गरेँ मैले। यसमा J1 भनेर जब बनाएको थिएँ मैले, ओपन गरेँ। यो पनि भइसकेपछि चाहिँ मैले बिहान दुईवटा पोइन्ट ल्याएको थिएँ, त्यो पोइन्ट पनि देखाइसक्यो। अनि यहाँ माथि कनेक्टिङ टु रिसिभर भनिरहेको छ र यो चाहिँ हाम्रो कनेक्सन गराउनु पर्ने हुन्छ हाम्रो GNSS रिसिभरसँग। त्यसको लागि चाहिँ म यता मेन्युमा गएँ र मेन्युमा गइसकेपछि चाहिँ सेटिङमा गएर एकचोटि कनेक्सन्समा गएँ र कनेक्सनमा चाहिँ मैले रोभरमा नन गरेँ र बेसमा चाहिँ ट्रिम्बलको यही 283 भनेर राखेँ र एक्सेप्ट गरेँ। र त्यसपछि चाहिँ म फेरि एकचोटि यो मेन्युमा गएर इन्स्ट्रुमेन्टमा गएर GNSS फङ्सनमा गएर चाहिँ बेस मोडमा छु, that is okay. र ब्लुटुथमा गएर एकचोटि फेरि हेरेँ, एक्सेप्ट गरेँ। यो भइसकेपछि चाहिँ हाम्रो भर्खरै एउटा बिप साउन्ड आयो अनि मैले चाहिँ आफ्नो त्यो GNSS रिसिभरमा चाहिँ ब्लू कलरको स्ट्याटिक बत्ती देख्न सक्छु। त्यो भनेको चाहिँ हाम्रो ब्लुटुथ कनेक्सन सक्सेसफुल भइसकेको छ भनेर इन्डिकेसन दियो। र यसपछि चाहिँ अब हामीले चाहिँ त्यो GNSS रिसिभरबाट चाहिँ यो कन्ट्रोलरमा चाहिँ आफ्नो त्यो जबलाई इम्पोर्ट गर्छौँ। त्यो गर्नलाई म मेन्युमा गएँ र मेन्युमा गइसकेपछि फेरि इन्स्ट्रुमेन्ट भन्ने ट्याबमा गएँ र त्यहाँ गइसकेपछि GNSS फङ्सनमा गएँ र तलतिर सबभन्दा तलतिर चाहिँ लेफ्टतिर इम्पोर्ट फाइल्स भन्ने अप्सन रहेछ, यसमा क्लिक गरेँ। र त्यो गरिसकेपछि चाहिँ मेरो लोडिङ रिसिभर फाइल इन्फर्मेसन भनेर आयो। यो भनेको चाहिँ हाम्रो GNSS रिसिभरको फाइल रिड गरिरहेको छ यसले with the help of Bluetooth connection. र यहाँ रिसिभर is not responding भनेर आए पनि हाम्रो यहाँ ओभरअल फाइलहरू देखाइसकेका छन्। र त्यसलाई चाहिँ मैले अहिले लेटेस्ट डेटको लागि पाउनको लागि चाहिँ यहाँ मोडिफाइड भन्ने अप्सनमा गएर क्लिक गर्छु। त्यसले गर्दाखेरि चाहिँ सर्ट हुन्छ। सर्टिङ भइसकेपछि म एकचोटि यसलाई 2025 अनुसार सर्टिङ गर्नलाई ओके, यो सर्टिङ भइसकेको छ। मैले यता माथि स्क्रोल गरेँ र आजको मिति 2025-9/11मा चाहिँ यो डेटालाई जुन चाहिँ हामीले दिउँसो स्ट्याटिक GNSS को फाइल ल्याएको थियौँ त्यसलाई चाहिँ लिनलाई चाहिँ अब मैले चाहिँ के गरेँ भन्दाखेरि त्यो फाइलमा क्लिक गरिराखेँ र यतापट्टि टिक भन्ने अप्सन आयो। त्यो टिक भइसकेपछि आफूलाई चाहिएको जति हामीले मजाले यसरी टिक गर्न सक्छौँ। मैले अहिलेलाई एउटा मात्रै टिक गरेर राखेँ र त्यसपछि चाहिँ म यहाँ इम्पोर्ट भन्ने अप्सनमा क्लिक गर्छु र यसरी नाम लेखेर आइसकेपछि कपी फाइल टु कन्ट्रोलर भनेर आयो। नम्बर अफ फाइल्स चाहिँ एउटा मात्रै रहेको छ। स्टार्टमा क्लिक गरेँ मैले र वान फाइल ट्रान्सफर सक्सेसफुली भनेर आइसक्यो। त्यसपछि अब हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ यो फाइल चाहिँ हाम्रो रिसिभरबाट चाहिँ कन्ट्रोलरमा आइसकेको छ र यसलाई खोज्ने भनेको फाइल म्यानेजरमा गएर हाम्रो इन्टरनल स्टोरेजभित्र यहाँ एउटा ट्रिम्बल डेटा भन्ने फोल्डर रहेको छ, त्यसमा क्लिक गर्ने, प्रोजेक्ट्स भन्नेमा क्लिक गर्ने र यहाँ देख्न सक्छौँ यहाँ PRJ_1 भन्ने हाम्रो फोल्डर देखाइसकेको छ। यसको टाइम पनि जस्ट now भनेको छ। यसमा क्लिक गऱ्यो भने J1 files भनेको चाहिँ जब वानमा रहेको फाइल्सहरू भनेर भने यसमा क्लिक गरेँ मैले अनि यहाँ सक्सेसफुली एउटा फाइल आइसकेको छ .g भन्ने। यो भनेको चाहिँ हाम्रो र फाइल हो र यसलाई चाहिँ पोस्ट प्रोसेसिङ गर्दाखेरि चाहिँ हामीले राइनेक्समा कन्भर्ट गरेर पोस्ट प्रोसेसिङ गर्नुपर्ने हुन्छ। र यो भनेको चाहिँ ओभरअल प्रोसेस हो। हामीले चाहिँ यसरी ट्रिम्बल एक्सेसबाट चाहिँ आफ्नो र फाइल्सहरूलाई चाहिँ इम्पोर्ट गर्ने र यो इम्पोर्ट गरिसकेपछि चाहिँ हामीले easily with the help of either quick सेयरको हेल्पबाट चाहिँ हामी इजिली अरू कुनै डिभाइसमा सेयर गर्न सक्छौँ। That's all, thank you.